हेलो, नमस्ते, हेलो। युपिसिएल भनेर आजको पहिलो कमेन्ट आयो है मलाई। म विकलीबाट हेरेर भनिदिन्छु ल, डेलीबाट नहेरौँ, हामी विकली बेस हौँ, विकलीबाट एनालाइसिस गरिदिनेछु। युपिसिएल सर अब ब्याक हुने जस्तो जोनमा चाहिँ आइपुगेको छ। अब ब्याक हुन्छ अथवा हुँदैन अब कारोबार दिनमा थाहा हुन्छ। जुन तपाईँको रिसेन्ट लो 340 रुपियाँ ब्रेक गर्नु भएन युपिसिएलले, जुन चाहिँ बोनस पछि एडजस्ट भएको प्राइस हो यो। युपिसिएलको 340 ब्रेक गर्छ भने अहिलेलाई चाहिँ 320 सम्म आउने देखिन्छ है सर युपिसिएल। त्यसपछि रह्यो मेन के होला भनेर सोध्नु भएको छ। मेन के होला सर भन्नुभएको छ। मेनको हेरौँ हामी। माउन्टेन इनर्जी तपाईँको अहिले फलाइरहेछ भनेपछि यसमा पनि के छ, यो एडजस्टमेन्ट भएको हो त बोनस पछि? माउन्टेन इनर्जी त सर अब यो म्युचुअल फन्डले एकदम म्यासिभ रूपमा होल्ड गरेको स्टक हो। अब तल आयो भने तपाईँको 550 सम्म चाहिँ आउने देखिन्छ। अहिलेलाई चाहिँ 550 सम्म आउन सक्छ सर। नेप्से तपाईँको अब राम्रो नभएको हुनाले सायद अब थोरै तल आउन सक्छ। अब एकदम करेक्सन फेजमै छ, 3 हप्ता घटिसकेको रहेछ, त्यसैले 550 सम्म आउने देखियो सर अहिलेलाई चाहिँ मेन है। सर नमस्ते, एकेपिएल र टिबिसिएल के होला अब भन्नुभएको छ। नमस्ते सर, एकेपिएल हेरौँ हामी। मैले हेर्दै गर्दा तपाईँहरूले स्क्रिनमा मजाले डबल ट्याप गरिदिनुहोस्, लाइभलाई सेयर पनि गरिदिनु भयो राम्रो। एकेपिएल अब 215-16 सम्म आउन सक्छ सर। अब डाउनफल हेर्दाखेरि चाहिँ होइन, 225-30बाट पनि ब्याक हुन सक्यो, होइन भने एक्सट्रिम पोइन्ट चाहिँ तपाईँको 216 छ, त्यहाँसम्म चाहिँ आउने देखियो तल आएको खण्डमा। एकेपिएल पछि के थियो हाम्रो टिबिसिएल। टिबिसिएल चाहिँ तपाईँको एउटा नयाँ लो लगाइसकेको रहेछ, यसले 405 सम्म आइसकेको छ। अब यो कहाँसम्म आउँछ भनेर चेक गर्नको लागि चाहिँ तपाईँको हामी फिबोनाचीको मद्दतले हेर्नै छौँ। यो टिबिसिएल रिसेन्टली तपाईँको त्यहाँबाट आयो। अब टिबिसिएल चाहिँ तपाईँको बाइङ गर्ने जोनमा आइपुग्यो है। यो फिबोनाचीको आधारमा 360देखि यो तपाईँको 380को रेन्जमा चाहिँ बाई गर्न मिल्ने देखियो है टिबिसिएल। होइन भने तपाईँको त्यो पनि ब्रेक गर्छ भने चाहिँ रिसेन्ट लो जुन टाइममा आइपिओ स्टार्टिङ भएको पोइन्ट थियो त्यही पोइन्टसम्म आउन सक्छ। अब त्यो चाहिँ मार्केटमा डिपेन्ड हुनुभयो, तर एकुमुलेसन गर्ने जोनमा चाहिँ आइसकेको छ टिबिसिएल। टिबिसिएललाई चाहिँ तपाईँले बिस्तारै एकुमुलेसन गर्न सक्नुहुन्छ है। अब रिद्धि 250को बाई छ, के हो गर्ने होला भन्नुभएको छ। 250 भनेपछि सर अब स्टप लस त धेरै अगाडि हिट भएछ यो। अब माथि गयो भने नि टार्गेटै 250 देखिन्छ सर यसमा। अब यसले एउटा लो लगाइसकेको रहेछ जुन तपाईँको 203मा छ। अब 203 ब्रेक गरेर तल आउँछ भने अब एभरेजिङ गर्नु सर।
अब अहिलेको प्राइसमा एभरेजिङ नगर्नुहोस्, वेट गर्नुहोस्। अब यो बिस्तारै माथि जान्छ, तपाईँको प्राइस फुलफिल गर्छ भने सेल गर्नु होला, प्रफिट नहेर्नुहोस्, क्यासमा बस्नुहोस्। होइन अब यो तल नै आउँछ भने चाहिँ तपाईँले यसलाई चाहिँ 200 भन्दा मुनि अथवा 200 आसपासतिर थोरै बाई गर्न सक्नुहुन्छ है सर। अहिले चाहिँ यो बाई गर्ने जोनमा छैन यो। एलआइसिएन पनि सर अब हेर्दाखेरि यो पनि थोरै तलै नै आउने देखिन्छ, जुन तपाईँको आरएसआईको बेसिसमा चाहिँ माथि जाने जस्तो देखियो, जुन तपाईँको रिसेन्ट लोसम्म आइसके जस्तो देखिन्छ। तर अब नेप्से डाउनफल हुँदै गर्दा यो पनि लगभग 700को रेन्जसम्म आउन सक्छ, बिस्तारै, तुरुन्तै नभनौँ, बिस्तारै बिस्तारै आउन सक्छ 700को रेन्जसम्म। माथि जान्छ भने चाहिँ त्यही 850 हो टार्गेट एलआइसिएनको है। दिपेन्द्र सर, एलआइसिएन एडिबिएल चेक गर्नुहोला भन्नुभएको छ हाम्रो सरले। एडिबिएल पनि तपाईँको तलै आउँछ होला सर, 280सम्म आउने देखिन्छ है। एडिबिएल 280सम्म आउन सक्छ सर एडिबिएल है। मार्केट भोलि लास्ट दिन हो सर भन्नुभएको छ। तिहार अगाडि लास्ट दिन हो सर, भोलि एक दिन खुल्छ मार्केट, सरी भोलि होइन पर्सि हो, आज बल्ल शुक्रबार हुँदैछ नि त होइन, त्यही शुक्रबार भएको भएर म लाइभ आउँदैछु, लगभग 2 महिनापछि लाइभ आउँदैछु म टिकटकमा। लाइभ आउने जस्तो वातावरण बनाएको थिएन योभन्दा अगाडि, त्यसैले म लाइभ आएको थिइनँ। यो धेरै ग्याप भयो भनेर चाहिँ म लाइभमा आज चाहिँ रिब्याक भएको छु। त्यसैले पर्सि एक दिन तिहारभन्दा अगाडि कारोबार छ, त्यसपछि चाहिँ मार्केट एक हप्ताको लागि बन्द छ क्यारे। एनआरएम पनि तपाईँको रिसेन्ट लो सबैलाई ब्रेक गरिसकेको छ, यो पनि एकुमुलेसन गर्ने फेजमा देखिन्छ है मेरो साइडबाट। लगभग 370सम्म वेट गर्नु होला, 370देखि 340को रेन्जमा बाई गर्न सक्नुहुन्छ है एनआरएम। अब तल आउँछ भने बाई गर्न मिल्छ, 370देखि 350 एनआरएम। स्क्रिनमा डबल ट्याप पुगेन, डबल ट्याप गरिदिनु होला, सुन्दै मजाले डबल ट्याप गरिदिनुहोस्, लाइभलाई सेयर पनि गरिदिनुहोस्। जेएफएल पनि तपाईँको रिसेन्ट लोबाट चाहिँ एकचोटि ब्याक हुने जस्तो चाहिँ देखिया रहेछ सर, जुन तपाईँको 400को रेन्ज थियो, अब त्यो रेन्ज आसपास आइपुग्न लागेको छ, 20-25 रुपियाँ छ। अब फाइनेन्स अलिकति भोलाटाइल हुन्छ, अब यो रेन्जबाट ब्याक हुन्छ भने टार्गेट तपाईँको यही रिसेन्ट हाई हुनेछ, जुन तपाईँको रहनेछ 450देखि 470 JFL, in case finance index back भएको खण्डमा। अब फाइनेन्स इन्डेक्स तपाईँको ब्याक हुँदैन भने अझै केही टाइम तपाईँको साइडवेज बस्न सक्छ, 400देखि बिलो तपाईँको 350को रेन्जसम्म आउन सक्छ। हतार गरेर बाई नगर्नुहोस्, बिस्तारै एकुमुलेसन गर्न सक्नुहुन्छ है जेएफएल पनि। केपिसिएल कतिमा बाई गर्दा होला भन्नुभएको छ। केपिसिएल सर अब लो क्याप हो, जुन तपाईँको रिसेन्टली यसको पनि लकिङ खुलेको छ। मेरो साइडबाट हेर्ने हो भने चाहिँ 480देखि 500को रेन्जमा बाई गर्न मिल्छ है, 480देखि 500को रेन्जमा। सिएसडिसी तपाईँको यो हप्ता चाहिँ डोजी क्यान्डल फर्मेसन भएको छ, 1990 ब्रेक गर्दैन भने चाहिँ माथि जाला। मोमेन्टम आउनलाई 2262 ब्रेक गर्नु पर्यो आशिष ढकाल सर। र इनकेस 1990 ब्रेक गरेको खण्डमा चाहिँ तपाईँको लगभग कतिमा आउँछ भने यो 1750को रेन्जमा आउन सक्छ है सिएसडिसी। जोशी भन्नुभएको छ, जोशीको चाहिँ अस्ति रिसेन्टली दसैँपछि आएको ठुलो पानीले सुनिता भट्टराई म्याम जोशीको चाहिँ तपाईँको प्रोडक्सन युनिट बिग्रिएको छ, जसले गर्दाखेरि जोशीको चाहिँ अहिले प्रोडक्सन छैन। त्यसले गर्दाखेरि यो स्टकमा मोमेन्टम आउने सम्भावना कम, किन भन्दा प्रोडक्सन नै छैन। त्यसैले तपाईँको अब यो नन लाइफ इन्सुरेन्सबाट जब तपाईँको दाबी आइसकेपछि मात्रै जोशीको चाहिँ बन्ला स्ट्रक्चर, त्योभन्दा अगाडिलाई चाहिँ जोशीको चाहिँ प्रोडक्सन छैन। त्यसैले यो स्टक केही टाइमलाई माथि जाँदैन, साइडवेज नै बस्न सक्छ र तल नै आउने सम्भावना एकदम हाई है जोशी। धेरैवटा हाइड्रो पावर छन् जसको चाहिँ तपाईँको प्रोडक्सन युनिट बिग्रेको छ है, त्यो लिस्ट तपाईँले पाउन सक्नुहुन्छ, खोज्नु होला, धेरैवटा कम्पनी छ। एनएफएस लगभग लगभग तपाईँको एकुमुलेसन गर्ने जोनमा छ तपाईँको यो क्यान्डल वाइज हेर्ने हो भने, तर प्राइस वाइज हेर्ने हो भने यो ओभर प्राइस हो। एनएफएस तपाईँको लगभग यही 300देखि 400को रेन्जमा धेरै टाइम बसेको थियो, अहिले पनि 600 रुपियाँ छ। त्यसैले आत्तिएर बाई नगरिहाल्नु। जुन तपाईँको 576 ब्रेक गर्छ भने वेट गर्नुहोस्, 500को रेन्जसम्म आउन सक्छ। 576लाई तपाईँको ब्रेक गर्दैन भने चाहिँ एकचोटि बाई गर्न चाहिँ सम्भावना छ, बिस्तारै अलिअलि एकुमुलेसन गर्न चाहिँ सक्नुहुन्छ है। सिक्लेस किन्दा कस्तो होला सर भन्नुभएको छ हाम्रो विनोद आरएमसी सरले। सिक्लेस पनि तपाईँको रिसेन्टली लकिङ खुल्या कम्पनी हो सर, कन्टिन्यू घटिरहेछ। यो सिक्लेस तपाईँको बाई गर्ने जोनमा देखिँदैन, अझै तल आउन सक्छ सर। लगभग मेरो साइडबाट भन्ने हो भने 500को रेन्जसम्म आउन सक्छ है। मोमेन्टम स्ट्रङ देखिँदैन। तपाईँलाई बाई नै गर्न मन छ भने चाहिँ टार्गेट यहाँबाट माथि गएको खण्डमा 665 मात्रै हुनेछ। सिक्लेस पनि अहिलेलाई बाई गर्ने जोनमा छैन, कन्टिन्यू घटिरहेको हुनाले यसलाई अझै पनि घट्न दिनुहोस्, थोरै तल आउने सम्भावना हाई देख्छु मेरो साइडबाट है। सिबिबिएल बाई गर्दा हुन्छ सर भन्नुभएको छ। सिबिबिएल अब लङ टाइम फ्रेमलाई हो भने हुन्छ सर, गणेश सर। अब सर्टेन टाइमको लागि हो भने चाहिँ अब बाई नगर्दा राम्रो, किनकि नेप्से तपाईँको करेक्सन फेजमा छ अथवा साइडवेज मुडमा देखियो। यो राजनीतिक अस्थिरताले गर्दाखेरि छिमेकी तपाईँको 900सम्म आउने देखिन्छ है। अहिले हेर्दाखेरि चाहिँ 900को प्राइसतिर हेर्नु होला, 60 रुपियाँ डाउन हुनसक्छ, बिस्तारै होला, तर 900को रेन्जमा आउन सक्छ है। एनआरआइसीमा चाहिँ प्लेयर छ सर। अब यो कम्पनी खास तपाईँको जुन यो जेन्जीको आन्दोलन प्लस त्यसपछि अस्ति परेको पानीले गर्दाखेरि धेरैवटा हाइड्रो पावरमा इफेक्ट भएको छ र प्राइभेट सेक्टरको कतिवटा प्रपर्टीमा इफेक्ट भएको छ गएको यो जेन्जीको आन्दोलनमा। त्यसले गर्दाखेरि दाबी धेरै पर्नेवाला छ नन लाइफ इन्सुरेन्समा र त्यसको दाबी भुक्तानी एचआरएल र एनआरआइसी कम्पनीमा थुप्रो आउनेवाला छ। त्यसैले एनआरआइसी केही टाइम बढ्ने जस्तो चाहिँ देखिँदैन, तर यसमा प्लेयर आफै फसेको हुनाले ब्याक हुनसक्छ सर। अब यो बाइङ गर्ने रेन्ज चाहिँ अस्तिको प्राइस लगभग 1200को रेन्जमा थियो, 1160देखि 1200। अब पनि फेरि एकचोटि आउँछ र 1146 भन्दा बिलो तपाईँ स्टप लस राख्न सक्नुहुन्छ भने एनआरआइसी बाई गर्न मिल्छ अहिलेकै प्राइस रेन्जमा पनि। टार्गेट चाहिँ तपाईँले अहिलेलाई 1350 मात्र लिन मिल्छ, तर यो चाहिँ साइडवेज देखिया हुनाले यसलाई चाहिँ केही टाइम वेट गर्दा राम्रो है। एनआरआइसी अब रिस्क लिन सक्नुहुन्छ भने बाइङ गर्ने जोनमै छ अझै पनि। तपाईँलाई प्रफिट भए पनि 100 रुपियाँ माथि छ यहाँ अहिलेको प्राइसबाट, र स्टप लस हिट भयो भने पनि 100 रुपियाँ नै छ स्टप लस। अहिले चाहिँ त्यस्तो जोनमा बसिरहेछ एनआरआइसी। एसएचपिसी भनिदिनु न भन्नुभएको छ। एसएचपिसी पनि तपाईँको नराम्रो कम्पनी त होइन। अब रिसेन्टली धेरै टाइमपछि यो पनि डाउन भएको छ। 450तिर आयो भने बाइङको लागि हेर्न सक्नुहुन्छ है, 450को रेन्जतिर। सोना 445को बाई छ सर, कतिसम्म छ भन्नुभएको छ। सोना सिमेन्ट 445को बाई। सोना तपाईँको अब यो रिसेन्ट लो ठ्याक्कै आइपुगेको छ ब्याक हुने नै जोनमा होइन, लगभग तपाईँको यही जोनबाट फर्किनु पर्ने चाहिँ हो। इनकेस फर्किएन भने चाहिँ तपाईँको के देखिन्छ भने 380सम्म आउन सक्ने सम्भावना देखियो। 405 अब यही प्राइसभन्दा बिलो तल जान्छ भने चाहिँ बिस्तारै एकुमुलेसन गर्नु होला सोनालाई है। 380सम्म आउने देखिन्छ अहिले हेर्दा चाहिँ। अब नेप्से करेक्सन आयो भने चाहिँ तल आउँछ, डेफिनेटली तल आउँछ नै। युएनएलबी बाई गर्दा कस्तो हुन्छ भन्नुभएको छ। युएनएलबीले पनि रिसेन्टली लो चाहिँ ब्रेक गरेको छ, जसअनुसार चाहिँ बाइङ गर्न चाहिँ मिल्यो सर। अब कुर्ने हो भने ठ्याक्कै बाइङ गर्ने जोनमै चाहिँ 1800 भन्दा बिलो तलतिर जान्छ भने बिस्तारै बाई गर्न सक्नुहुन्छ है सर। यो लो क्याप हो, धेरै किता नपाइएला, अलिअलि गरेर बाई गर्नुहोस्। बाई गर्ने जोनमा आउन आउन लागिसकेको छ, बाई गर्न मिल्छ। एकचोटि डबल ट्याप गरिदिनुहोस् स्क्रिनमा। अबाउट एलआइसिएन भन्नुभएको छ हाम्रो विष्णु केसी सरले। एलआइसिएनको बारेमा अघि नै भने हो सर, एलआइसिएन चाहिँ थोरै तल नै जाने देखिन्छ, जुन 700को रेन्जमा आउन सक्छ है। एलआइसिएन 773को रेन्ज ब्रेक नगरेसम्म चाहिँ माथि जाने जस्तो चाहिँ देखिन्छ, तर यो जुन फर्मेसन छ लोवर लो छ तपाईँको कन्टिन्यू डाउनफलमै देखेको हुनाले 700को रेन्जसम्म आउने देखिन्छ अहिले हेर्दाखेरि चाहिँ। अब नेप्से ब्याक भयो, लाइफ इन्सुरेन्स कम्पनी ब्याक भयो भने यो एलआइसिएन पनि ब्याक होला। टार्गेट 850 जति पुग्न सक्छ ब्याक भएको खण्डमा, होइन भने केही टाइम साइडवेज अथवा तल नै जाने सम्भावना हाई मेरो साइडबाट हेर्दा चाहिँ सर म्याम।
एनएचपीसी भन्नुभएको छ। एनएचपीसी पनि रिसेन्टली लो ब्रेक गरिसकेका हुनाले तपाईँको अब बिस्तारै एकुमुलेसन गर्न मिल्छ म्याम। 155 देखि यही अहिलेको प्राइस रेन्जसम्म बस्ने जस्तो देखिन्छ केही टाइम। अब यो पनि बिस्तारै एकुमुलेसन गर्न सक्नुहुन्छ, मोमेन्टम तुरुन्तै चाहिँ आउँदैन, तर अब तल आउँछ भने बिस्तारै एकुमुलेसन गर्न सक्नुहुन्छ है। सर हजुरलाई फलो गरेको मान्छेलाई फलो ब्याक दिन मिल्दैन? दिन त मिल्छ सर, अब दिने गरे चाहिँ छैन फलो ब्याक। नमिल्ने होइन सर, मिल्छ, किन नमिल्नु। एचआरएल के गर्दा हुन्छ सर भन्नुभएको छ। प्रफिट छ भने अलिअलि बेच्नु सर, अब मार्केट तपाईँको करेक्सन फेजमा छ। एचआरएल तपाईँको मेरो साइडबाट एउटा मुभ चाहिँ दिनुपर्ने जस्तो देखिन्छ, किन भन्दा यो पनि रिसेन्ट लोसम्म आइसकेको छ, जुन 750 रहेको छ। 750 ब्रेक गर्यो भने केही टाइम तल आउने देखिन्छ, त्यसैले यो तल आउँछ भने एकुमुलेसन गर्न मिल्यो। माथि जान्छ भने चाहिँ तपाईँको टार्गेट चाहिँ लगभग 840-50 रुपियाँ देखिन्छ क्या एचआरएल। अब माथि जान्छ कि तल जान्छ त मार्केटले डिसाइड गर्ला। जुन तपाईँको खेलाडी फसेको छ एनआरआइसीमा, त्यसरी नै यसमा अपरेटर अथवा बिग प्लेयर फसेको छ भने मुभ आउला सर, नभए केही टाइम साइडवेज अथवा तल नै आउने सम्भावना है। नबिल ब्याङ्क भन्नुभएको छ, नबिल ब्याङ्क पनि साइडवेज छ। नबिल ब्याङ्क तपाईँको 509 साइडवेज नै छ, 470 को रेन्जमा आयो भने बाई गर्न मिल्छ है सर म्याम। जिएचएल घलेम्दी पनि रिसेन्टली अब यो ब्याक हुने जस्तो जोनमा चाहिँ देखियो। 193 प्रोटेक्ट गरुन्जेलसम्म चाहिँ ठिक छ। अब 193लाई ब्रेक गर्छ भने चाहिँ लगभग 160-70 को रेन्जमा आउन सक्छ है। एसएनएलआई बाई गर्दा हुन्छ सर 430मा भन्नुभएको छ। एसएनएलआईलाई बाई गर्नको लागि सर अब 411 स्टप लस राखेर तपाईँले अहिलेको प्राइस रेन्जमा बाई गर्न सक्नुहुन्छ। 411 बिलो स्टप लस र 411 ब्रेक गर्यो भने लगभग 370 को रेन्जमा आउन सक्छ है एसएनएलआई। ल धन्यवाद सर भन्नुभएको छ, धन्यवाद मिस्टर रेशम थापा रिङ्कु सर। 5-6 महिनाको लागि कुन ब्याङ्क बाई गर्दा ठिक होला सर भन्नुभएको छ हाम्रो करण तामाङ सरले। 5-6 महिनाको लागि सर मैले जाने त लो प्राइस भएको र फन्डामेन्टल स्ट्रङ भएको ब्याङ्क हेर्न सक्नुहुन्छ। फन्डामेन्टल स्ट्रङ त अब तपाईँको लो प्राइसवाला त कुनै पनि छैन। जुन ग्लोबल आइएमई छ एउटा लार्ज क्याप हो, प्राइस लो छ, तपाईँले टिप्नु होला कुन चाहिँ राम्रो लाग्छ त्यही किन्न सक्नुहुन्छ। एउटा ग्लोबल आइएमई छ, प्रभु छ राम्रोमा, यो दुईटा कम्पनी राम्रो देखियो। र प्राइस डाउनमा तपाईँको सिटिजन्स छ, केबिएल छ, एनआइएमबी छ, यो पाँचवटा मध्ये कुनै किन्न सक्नुहुन्छ तपाईँले लो प्राइसको। अब राम्रै कम्पनी किन, एमबिएल पनि ठिक छ है, एमबिएल पनि तपाईँको लो क्याप नै हो, कमर्सियल ब्याङ्कमा लो क्याप भनेर बुझ्न सकिन्छ एमबिएल। यो छवटा मात्रै कुनै एउटा किन्नुहोस्, प्राइसमा लो भएको किन्नुहोस्। र नेप्से तपाईँको बिस्तारै ब्याक भएसँगै ब्याङ्किङ सेक्टरमा मुभ आएसँगै सबै नै बढी नै हाल्छ। तपाईँको त्यो लो हाई प्राइसको बढ्ने लो प्राइसको नबढ्ने भन्ने हुँदैन। प्राइस वाइज चाहिँ तपाईँको कम प्रफिट जस्तो देखिए पनि पर्सेन्टेज वाइज तपाईँले हिसाब गर्नुभयो भने लो प्राइस भएको ब्याङ्कले धेरै पर्सेन्टेज रिटर्न दिन सक्छ। त्यसैले लो प्राइस भएको यो छवटा मध्ये कुनै ब्याङ्क टिप्नुहोस्, तपाईँलाई जुन ठिक लाग्छ है। करण सर, एमबिएल कतिसम्म झर्न सक्छ तल भनेर सोध्नु भएको रहेछ। एमबिएल हेरौँ हामी। विनोद सर एसिएल बिएसएल आरएलएफएल हेरिदिउँ भन्नुभएको छ, ओके हेरिदिन्छु म। एमबिएल पनि तपाईँको रिसेन्ट लो, अब यो 200बाट ब्याक हुनुपर्ने हो, 200बाट तपाईँको ब्रेक गरेर तल आउँछ भने एकुमुलेसन गर्ने जोनमा आयो, 185देखि बिलो आउन सक्छ, 170सम्म आउने जस्तो देखियो इनकेस 200 ब्रेक गरेको खण्डमा एमबिएल। त्यसैले 200 ब्रेक गरेर तल आउँछ भने बिस्तारै एकुमुलेसन गर्नुहोस्, एकैचोटि बाई गर्नुपर्छ भन्ने छैन, अलिअलि बाई गरेर अलिअलि गरेर बाई गर्नुहोस्। जसरी तपाईँको बिग प्लेयरले एकुमुलेसन गर्छ 2 महिना 3 महिना 4 महिना 6 महिना लगाएर, त्यसरी नै बाई गर्नुहोस् कि। तपाईँ हाम्रो बानी चाहिँ के छ भन्दा हतार हतार बाई गरिहाल्ने, एकुमुलेसन छिटो गर्ने के, भएको पैसा तुरुन्त लगानी गरिहाल्ने, त्यो काम चाहिँ गर्नु भएन कि मार्केट घटिराख्दाखेरि चाहिँ। त्यो बुल रनमा चाहिँ ठिक हो त्यो गर्नु। अब यो तपाईँको अहिले बेरिस रन स्टार्ट होला होला जस्तो भएको छ, साइडवेज फेजमा हुँदा चाहिँ आत्तिएर बाई गर्नु परेन, बिस्तारै बाई गर्ने। एसिएल बिएसएल तपाईँको यही 950 प्रोटेक्ट गर्छ कि ब्रेक गर्छ हेर्नु पऱ्यो सर। त्यो ब्रेक गरेको खण्डमा चाहिँ लगभग 900को रेन्जसम्म आउने देखियो अहिले हेर्दा चाहिँ है। एसिएल बिएसएल र आरएलएफएल चाहिँ तपाईँको फाइनेन्स सेक्टर पनि साइडवेज छ, यो पनि साइडवेज छ। अब 392को रेन्ज प्रोटेक्ट गर्छ भने यहीँबाट ब्याक हुन सक्यो, होइन भने 340-50को रेन्जसम्म आउने देखियो रिलायन्स फाइनेन्स। लङ टर्मको लागि दुई तिनवटा स्टक भनिदिनु न सर भन्नुभएको छ। अब अहिले सिचुएसन नराम्रो छ सर। अब लङ टर्म तपाईँ कुन सेक्टरमा जाने त्यसमा डिपेन्ड हुने भयो। पहिलो सेक्टर वाइज फन्डामेन्टल राम्रो र अहिले प्राइसमा लो आएको हेर्नुहोस्। जस्तै अघि नै कसले ब्याङ्क सोध्नु भएको थियो, मलाई ठ्याक्कै तपाईँले लङ टर्म भन्नुभयो भएर मलाई ब्याङ्क याद आयो। लङ टर्मको लागि तपाईँले पिक गर्ने हो भने एनआइसी एसिया ब्याङ्क ठिक छ अहिलेको प्राइस रेन्जमा। अझै 10-20 रुपियाँ तल सस्तो पाउनुभयो भने अझै राम्रो। तर एनआइसी एसिया तपाईँले लङ टर्मलाई राख्नुभयो भने मेरो साइडबाट चाहिँ एनआइसी एसिया राम्रो देखिन्छ है, चार्टमा चाहिँ राम्रो देखिन्छ। फन्डामेन्टली के छ मलाई थाहा भएन, फन्डामेन्टल म हेर्दिनँ। त्यसैले लङ टर्मको लागि तपाईँ राख्ने हो भने कमर्सियल ब्याङ्कबाट एनआइसी एसिया पिक गर्नुहोस् लङ टर्मको लागि। र तपाईँ अब अरू सेक्टरमा हेर्दै हुनुहुन्छ भने चाहिँ अब त्यहाँ स्टडी गर्नु पऱ्यो, खोज्नु पऱ्यो सर, त्यहाँ स्टक खोज्नुपर्ने हुन्छ। अरू स्टक मैले नखोजेको हुनाले र खोजेको स्टकमा एउटा एनआइसी एसिया राम्रो लागेको भएर मैले एनआइसी एसिया भने तपाईँलाई लङ टर्मको लागि चाहिँ। एलबिबिएलको बाइजोन भन्नुभएको छ। एलबिबिएलको बाइजोन रिसेन्ट लो पनि ब्रेक गर्न तर्खरमा छ भनेपछि 410-20को रेन्जमा हेर्नु होला है। एलबिबिएल बाइङको लागि 400 देखि 415को रेन्जमा हेर्दा पनि हुने देखियो। विजय केसी सर, नन लाइफको बाई गर्दा के हुन्छ होला सर भन्नुभएको छ विदुषा अधिकारी म्यामले। नन लाइफ ठिकै हो, सबैजनाले डराएर बेचिराख्दाखेरि तपाईँले बाई गर्नलाई सोच्नु भएको छ, राम्रो कुरा हो। अब यो नन लाइफ तुरुन्तै मुभ नआउला। अब नन लाइफमा तपाईँले कुन कम्पनी हेरिराख्नु भएको छ, त्यो कम्पनीको प्राइस कसरी अब डाउन भइरहेछ अथवा साइडवेज बसिरहेछ, बिस्तारै एकुमुलेसन चाहिँ गर्न मिल्छ। अब यो जुन तपाईँको जेनजीको आन्दोलनमा धेरै तोडफोड भएको छ र बिग्रिसकेपछि मान्छेलाई नन लाइफ इन्सुरेन्स गर्नुपर्ने रहेछ भन्ने चाहिँ एउटा तपाईँको मेन्टली चाहिँ प्रिपेयर हुन्छन् मान्छे र बिस्तारै मुभ चाहिँ आउँछ नै, तर टाइम फ्रेम कति लाग्छ भन्न सकिँदैन, बिस्तारै बाई गर्न चाहिँ सक्नुहुन्छ है। तर अलिकति लामो समयलाई चाहिँ वेट गर्नुपर्ने देखिन्छ। तपाईँलाई मन परेको कुन कम्पनी छ त्यो कम्पनी तपाईँको कुन टाइम फ्रेममा हेर्नु भएको छ तपाईँले, त्यो टाइम फ्रेमलाई तपाईँले बढाएर 180 दिनदेखि तपाईँको 1 इयरको लो प्राइसमा आयो कि आएको छैन, इन्डिकेटरले के भनेको छ त्यो हेरेर बिस्तारै एकुमुलेसन गर्न सक्नुहुन्छ है नन लाइफ। सागर डिस्टिलरी र दरमखोला आइपिओ कतिसम्म जाला? दरमखोला 600 देखि 800 सम्म जाला मेरो साइडबाट, अनुमान मात्रै हो है सर, फेरि एक्ज्याक्ट नमान्नुहोस्। सागर डिस्टिलरी चाहिँ 1000 सम्म पुग्न सक्छ, 1000 सम्म जाला कि पर कित्ता। एनआइसिएल सर भन्नुभएको छ। एनआइसिएल मैले हेर्दा चाहिँ रिसेन्ट लोसम्म आइसकेका छैन, 506 भनेपछि 430-35 सम्म आउने देखिन्छ। मैले अहिले हेर्दा चाहिँ त्यो रेन्जमा रोकिन्छ कि रोकिँदैन हेर्नु पर्यो। रोकिन्छ भने एकुमुलेसन गर्न मिल्यो, रोकिँदैन भने अझै बिस्तारै तल आउन सक्छ, त्यसैले हेर्नु होला। अहिले बाई गर्ने जोनमा छैन यो, अलिकति तल आउन दिनुहोस् यसलाई। एचआइडिसिएल पी 195को बाई छ सर, अब के गर्ने होला भन्नुहुन्छ। एचआइडिसिएल पी अब हाई क्याप हो, नराम्रो कम्पनी त होइन, ट्रेड गर्न मिल्ने नै कम्पनी हो। अब जुन तपाईँको नेप्सेमा मोमेन्टम नआएसम्म लार्ज क्यापमा मोमेन्टम आउँदैन र लार्ज क्यापमा मोमेन्टम नआएसम्म यो कम्पनी पनि चल्दैन सर। त्यसैले अब यो तल आयो भने अब एभरेजिङ गर्नुहोस्। अब स्टप लस हिट भइसकेको छ तपाईँको। अब यो तल आयो भने चाहिँ एउटा 167 लगभग आउन लागिसकेको छ 10 रुपियाँ तल, अथवा 150को रेन्जतिर आयो भने बाई गर्नु होला सर। युएसएचएससी बाइकको लागि कतिमा गर्दा हुन्छ सर भन्नुभएको छ। मेरो साइडबाट चाहिँ यो पनि कन्टिन्यू डाउनफलै जस्तो देखियो। 423तिर हेर्नु पर्यो सर, 410सम्म चाहिँ वेट गर्नु मिल्ने देखियो अहिलेको प्राइस रेन्जबाट। 410 ब्रेक गऱ्यो भने लगभग 350को रेन्जमा आउन सक्छ है। अब बाई गर्ने कि नगर्ने भन्नको लागि चाहिँ अहिले 434 छ। अब यो प्राइस डाउन हुँदै गर्दा 410लाई प्रोटेक्ट गर्छ कि तपाईँको त्योभन्दा बिलो क्लोजिङ दिन्छ हेर्नु पर्यो। त्योभन्दा बिलो क्लोजिङ गर्यो भने तपाईँले वेट गर्नु पर्यो, अझै 40-50 रुपियाँ तल आउन सक्छ प्राइस। होइन यहाँबाट ब्याक हुन्छ भने रिस्क लिन मिल्यो, टार्गेट 500लाई लिन मिल्छ है सर। अप्पर बाई गर्दा कस्तो हुन्छ सर? अप्पर मिल्दैन सर, अहिले अप्परको ऋण धेरै छ हेर्नुहोस्।
अब अहिले ब्याङ्कको ब्याज दर घटिरहेछ, त्यो हिसाबले त यसलाई फाइदै होला अप्परलाई, तर अप्परमा मोमेन्टम आउन टाइम लाग्छ। किन? लार्ज क्याप हो, ऋण धेरै छ यसको, यसले 4-5 वर्ष डिभिडेन्ड दिने क्यापासिटी नै छैन यसको, त्यसैले अप्पर अहिले तुरुन्तै बाई गर्न मिलेन। जब नेप्सेमा मुभ आउँछ अथवा हाइड्रो पावर सब इन्डेक्समा मुभ आयो भने चाहिँ अप्पर लिन मिल्यो, त्यतिखेर 20-30 रुपियाँ टार्गेट राखेर बाई गर्न सक्नुहुन्छ। अहिले चाहिँ अप्पर बाई नगर्नुहोस्। अप्परमा बाई गर्नु भनेको 3-4 वर्ष तपाईँको पैसा फ्रिज हुनसक्छ, मोमेन्टम आउँदैन सर। मेन अझै तल झर्ला सर भन्नुभएको छ। मेन अघि नै मैले भने हो, मेन के छ? मेन 550-52 सम्म त आउने नै देखिन्छ सर। बुलिस लभर सरले ओएमपिएल भन्नुभएको छ। ओएमपिएल पनि लङ टाइमलाई राख्ने हो भने बाई गर्न मिल्छ है। ओएमपिएल तपाईँको अब यो रिसेन्ट लो ब्रेक गऱ्यो भने चाहिँ 1000सम्म आउने देखियो, 1080 छ, क्यान्डल ठिकै छ तर माथिबाट रिजेक्सन भएको हुनाले साइडवेज बस्ने जस्तो देखिन्छ मैले हेर्दा चाहिँ। ओएमपिएल अब बिस्तारै बाई गर्न सक्नुहुन्छ, तर यो के भन्छ सरी लङ टाइमको लागि बस्नुपर्ने देखियो। टार्गेट यहाँबाट माथि जान्छ भने 1240 लिन मिल्छ है ओएमपिएल। अब नेपालको पहिलो फार्मा सम्बन्धीको चाहिँ आइपिओ हो यो। अब के हुन्छ भन्ने कुरा चाहिँ स्योर छैन। अब जस तपाईँले अलिकति लामो समयलाई राख्ने हो भने चाहिँ लिन मिल्यो ओएमपिएल। पिएमएलआई पनि साइडवेज देखियो, जुन तपाईँको रिसेन्टली चार्ट त्यस्तो राम्रो देखिँदैन। पिएमएलआई तपाईँको अलि तलै आयो भने ठिक, जुन तपाईँको जहाँबाट बढेको छ त्यहीँसम्म आयो भने बेस्ट हो। 400को रेन्जतिर हेर्नु होला सर, मोमेन्टम स्ट्रङ छैन यसमा पनि, देखिँदैन, यो मोमेन्टमै देखिँदैन, एकदमै कम कारोबार भएको छ किता पनि, खासै ट्रान्जेक्सन पनि भएको छैन, एभरेज भोल्युम भन्दा पनि बिलो छ, मोमेन्टम त्यस्तो स्ट्रङ देखिँदैन यसमा है पिएमएलआईमा। एनएलआइसिएल पनि साइडवेज नै मुडमा देखिन्छ, यो पनि त्यस्तो स्ट्रङ मोमेन्टम देखिँदैन, सेलिङ क्यान्डल पछि बाइङ जस्तो बनाएको छ, यानि कि प्लेयरले चाहिँ तन्कायो जबरजस्ती भनेपछि यो तपाईँको 530तिर हेर्नु होला सर। राधी माथि जाला भन्नुभएको छ, जानु त पर्ने हो सर, अब सबै कुरो नेप्सेमै डिपेन्ड हुने भयो। नेप्से गएको खण्डमा जाने भयो, नेप्से गएन भने बस्ने भयो सर केही टाइम तल। र राधी तपाईँको अब तल नै आउँछ भने चाहिँ थोरै तल आउने देखिन्छ है, अहिले यहाँबाट हेर्ने हो भने चाहिँ लगभग 50 रुपियाँ जति तल आउने सम्भावना हाई देखिन्छ अहिले। तल आएको खण्डमा इनकेस तल आएन भने चाहिँ ब्याक हुन चाहिँ सक्छ, तर धेरै माथि चाहिँ जाँदैन टार्गेट। एसएसएचएल तपाईँको अहिले बाई नगर्नु सर, यसको राइट सेयर यो ऊ भइसकेपछि फेरि एकचोटि सप्लाई आउँछ, त्यतिखेर बाई गर्नु होला। प्राइसको हिसाबले त ठिकै हो, तपाईँको 150तिर हेर्नु होला सर, बाई नै गर्ने हो भने एसएसएचएल 150को प्राइस रेन्जतिर। एनएलआइसी पनि साइडवेज छ सर, एनएलआइसी पनि तपाईँको बाई नगर्नुहोस्, प्राइस एकदम हाई देखेँ मैले यो, यसलाई तपाईँले 700को रेन्जतिर कुर्नु होला बाईको लागि। अप्पर हेवा अघि नै भने हुन्छ सर, तपाईँले अघि नै सोध्नुभयो होइन र गणेश सर, अप्पर हेवा ए सरी होइन रहेछ, अप्पर हेवा पनि ब्याक हुने नै जोनमा छ। 500मा के गर्छ हेर्नु पऱ्यो, 500को प्राइस रेन्जलाई प्रोटेक्ट गर्छ भने रिस्क लिन मिल्यो, 500लाई छोड्छ भने 425सम्म आउने देखिन्छ है। माइक्रो फाइनेन्सको दुईवटा लङ टर्मको लागि हेरिदिनु सर भन्नुभएको छ। माइक्रो फाइनेन्समा तपाईँलाई चारवटा स्क्रिप्ट भनिदिन्छु, दुईवटा होइन, लार्ज क्याप चारवटा भनिदिन्छु। फर्स्टमा छ तपाईँको एसकेबिबिएल, त्यसपछि छ तपाईँको सिबिबिएल, त्यसपछि छ तपाईँको आरएसडिसी र त्यसपछि छ तपाईँको एफएमडिबिएल। यो चारवटा होलसेल माइक्रो हो, यो चारवटा मध्ये कुनै एउटा पिक गर्नुहोस्। र यो माइक्रो फाइनेन्समा चाहिँ लङ टर्मको लागि लो क्याप टिप्नु सर। लो क्याप भनेको जस्तै एएनएलबी लो क्याप हो, युएलबिएसएल लो क्याप हो, युएनएलबी लो क्याप हो, त्यसपछि तपाईँको लो क्यापहरू धेरैवटा छ, मलाई ठ्याक्क नाम याद आएन, यो तिनवटा चाहिँ याद आयो मैले भन्दै। अर्को लो क्याप भनेको समाज हो, जुन चाहिँ तपाईँको मर्ज हुने हल्लाले गर्दा लगभग 3 दिन भइसक्यो नेगेटिभ सर्किट हानेको। लो क्याप एउटा र हाई क्याप एउटा लिनु होला सर माइक्रो फाइनेन्समा है, लङ टर्मको लागि तपाईँ राख्ने हो भने। लो क्यापमा चाहिँ तपाईँको 5 लाख बिलो भएको हेर्नुहोस्, जस्तै युएलबिएसएल, युएनएलबी, एएनएलबी, त्यसपछि सृजनशील लघुवित्त पनि लो क्याप जस्तो लाग्छ मलाई। त्यो चाहिँ अब तपाईँले एकचोटि आफैले दुःख गर्नुपर्ने भयो, कतिवटा लो क्याप छ, कति कति लाख किता छ, त्यो अनुसार हेरेर तपाईँले रिस्क लिन सक्नुभयो है सर। एनजिपिएल तपाईँको बिग्रिसकेको चाहिँ छैन, बिलो 350 गयो भने स्टप लस हुने जस्तो देखिन्छ, किनकि अब यो टाइम फ्रेममा चाहिँ सानो टाइम फ्रेममा बिग्रे पनि ठुलो टाइम फ्रेममा बिग्रिसकेको छैन। 345 छोड्यो भने चाहिँ तपाईँको लगभग 300को रेन्जमा आउने देखिन्छ है सर एनजिपिएल। प्रभु ब्याङ्क के होला थोरै एड गर्नलाई बाइकको लागि प्राइस भन्नुभएको छ हाम्रो रोनाल्डो सरले। नमस्ते मुना म्याम, नमस्ते। प्रभु ब्याङ्क तपाईँले बाइकको लागि 185तिर हेर्नुहोला, 185 185तिर हेर्नुहोस्। 185 छोड्यो भने लगभग 165-70मा आउन सक्छ है। 185 के गर्छ हेर्नु पर्यो, यहाँ बाई गर्न मिल्छ अलिअलि, तल आउँछ भने बिस्तारै एकुमुलेसन गर्नुहोस्, थोर थोरै नै बाई गर्नुहोस्, आत्तिएर बाई नगर्नुहोस्। 185तिर बाई गर्न मिल्यो, तल आउँछ भने 150, 100, सरी 160तिर हेर्नु होला। मेरो कि डिडिबिएल राम्रो सर भन्नुभएको छ। अब त्यो चाहिँ फन्डामेन्टल्ली रिपोर्ट हेर्नुपर्ने हुन्छ सर, अब मलाई त्यो चाहिँ ठ्याक्कै याद भएन। डिडिबिएल अलिक पुरानो कम्पनी हो क्या अरे, मेरो अलिकति लार्ज क्याप कम्पनी हो, मेरो पनि नराम्रो त होइन, डिडिबिएल पनि नराम्रो होइन। अब म चाहिँ चार्टमा हेरेर भनिदिन्छु, फन्डामेन्टल हेरेर चेक गर्न सक्नुहुन्छ। प्राइसको हिसाबमा पनि उस्तै उस्तै रहेछ यो दुइटै, 730 छ त्यो 800 छ भन्दाखेरि अब तपाईँले त्यो चाहिँ चेक गर्नुहोस्। डिडिबिएल अलिक पुरानो हो, त्योभन्दा मेरो ठिक होला सायद, तर प्राइस अलिकति तल आयो भने बाई गर्न मिल्यो। यो दुइटै ठिक हो सर। अब त्यो चाहिँ फन्डामेन्टल रिपोर्ट कसको राम्रो छ, डिभिडेन्ड हिस्ट्री कसको राम्रो छ, त्यो तपाईँ आफैले चेक गरेर हेर्नुहोस् है। एनआरएम एचएचएल बाई गर्दा हुन्छ कि नै भन्नुभएको छ। एनआरएम मैले अघि नै भने हो 380तिर बाई गर्न मिल्छ यो, सरी 350तिर बाई गर्न मिल्छ है। एनआरएम 350तिर बाई गर्न मिल्यो। एचएचएल चाहिँ तपाईँको के देखिन्छ यो भने यो पनि साइडवेज छ, कम्प्लिटली ब्रेक गरिसकेको छ, भनेपछि यो नयाँ लो लगाउने चक्करमा छ यो एचएचएल, जुन चाहिँ रिसेन्टली यसको पनि लगिङ खुलिसकेको छ। र अब यो फिबोनाचीलाई आधार मान्ने हो भने यो तपाईँको अब अलिकति तल आयो भने बाई गर्न मिल्यो सर, जुन चाहिँ 270-75को रेन्जमा है। एचएचएल 270-75को रेन्जमा बाई गर्न मिल्यो। एसपिडिएल युपिसिएल हेरौँ न सर भन्नुभएको छ। एसपिडिएल हेरौँ हामी, स्क्रिनमा मजाले डबल ट्याप गरिदिनुहोस्। एसपिडिएल एउटा राम्रै मुभ जान लागिसकेको थियो, जुन चाहिँ तपाईँको यो अब ब्रेक भयो, जुन अब नेप्सेमा मोमेन्टम बिग्रिएसँगै 346 प्रोटेक्ट गर्छ भने चाहिँ तपाईँको ब्याक हुन सक्यो म्याम, नत्र 308सम्म आउने देखिन्छ। ब्याक भयो भने चाहिँ 435लाई टार्गेट लिन मिल्छ एसपिडिएल चाहिँ है। त्यसपछि रह्यो युपिसिएल। युपिसिएल चाहिँ 340 ब्रेक गर्यो भने 315सम्म आउने देखियो। 340लाई प्रोटेक्ट गर्छ भने तपाईँको ब्याक हुनसक्छ, 400 रुपियाँ चाहिँ पहिलो टार्गेट रहनेछ है म्याम। तपाईँको एनालाइसिस अनुसार त मार्केट 2000 नै आउने देखियो त। मार्केट 2000 चाहिँ नआउला सर, 2200-2300को रेन्जमा खेल्न सक्छ। तपाईँ हामी जस्तो व्यक्तिले चाहिँ बेच्छौँ अनि स्मार्ट मनी कन्सेप्ट जो तपाईँको बजारको मुभ मेकर हुनुहुन्छ उहाँहरूले चाहिँ बिस्तारै एकुमुलेसन गर्नुहुन्छ कि। अब जस्तै तपाईँ हामीसँग क्यास सिद्धियो भने आपत भयो, तर बिग प्लेयरसँग चाहिँ पैसा हुन्छ र तल आउनु भनेको बिग प्लेयरको लागि चाहिँ गोल्डेन अपर्च्युनिटी हो। 2000सम्म चाहिँ सायद नआउला, केही टाइम साइडवेज बस्न सक्छ सर। अब राजनीतिक माहौल बिग्रियो भने त 2000मा नि नथेक्ला, तलै आउन सक्छ, तर राजनीतिक माहौल बिग्रेन, तपाईँको अब यो सरकारले गरेको कामहरू बिस्तारै राम्रो हुँदै गएको खण्डमा चाहिँ सायद हुनसक्छ। तर अहिले हेर्दाखेरि चाहिँ चार्टमा हेर्दा नि के देखिन्छ भने केही टाइम चाहिँ साइडवेज नै बस्ने देखिन्छ मार्केट। जसअनुसार चाहिँ कति टाइम लगाएर तल आउँछ अथवा कति टाइम लगाएर माथि जान्छ, के हुन्छ भन्ने कुरा चाहिँ भन्न गाह्रो छ सर। अब एक्ज्याक्ट यही पोइन्टमा आउँछ भन्ने कुरा त कसैले पनि भन्न सक्दैन, अनुमान लगाउने हो। मेरो साइडबाट हेर्ने हो भने चाहिँ अब यो जुन तपाईँको प्राइस सरी अहिले नेप्से बन्द भएको पोइन्ट छ 2442 ब्रेक नगरेसम्म चाहिँ तपाईँको तल आउँदैन सर। 2442 ब्रेक नगरेसम्म साइडवेज बसे पनि त्यस्तो गाह्रो हुँदैन, तर 2442 ब्रेक गऱ्यो भने राम्रो, किन बिग प्लेयर छिर्छन् र बिस्तारै उहाँहरूले एकुमुलेसन गरेपछि मार्केट बिस्तारै जाला, केही टाइम लिन सक्छ। तर 2000मा चाहिँ सायद नहोला, 2200देखि 2300को रेन्जमा खेल्न सक्छ केही टाइम, कति हप्ता कति महिना त्यो चाहिँ मलाई पनि थाहा भएन है सर।
PMHPL बाइको लागि कतिमा गर्दा होला भन्नुभएको छ। PMHPL मेरो साइडबाट भन्ने हो भने चाहिँ तपाईँको 285तिर हेर्नु होला सर। यो सेलिङ क्यान्डल बन्यो, टार्गेट 345, जुन चाहिँ तपाईँको एकदम हेभिली सेल जस्तो देखियो। अब 285-90तिरै हेर्नु होला सर यो यसलाई चाहिँ। TSHL by गर्न के होला सर भन्नुभएको छ। TSHL 3 star अहिले त बाई गर्न मिल्दैन सर, राम्रो झरिसकेको छ, 17% डाउन भएको छ। 616 प्रोटेक्ट गर्छ गर्दैन हेर्नु पर्यो सर। 616 प्रोटेक्ट गर्छ भने रिस्क लिन मिल्छ, 616 छोड्यो भने लगभग 500 को रेन्जमा आउन सक्छ है यो। 600 भनौँ न ल, 600 ब्रेक गऱ्यो भने तपाईँको 500 को रेन्जमा आउन सक्छ। एसडिएलले आज मात्रै बोनस डिक्लेयर गरेको छ, 20% बोनस सेयर, 5% क्यास दिएको छ जस्तो लाग्यो मलाई, अथवा के हो त्यो मलाई एक्ज्याक्ट याद भएन सर। एसडिएल अब अहिले हेर्दा पनि साइडवेज छ। एसडिएल मेरो साइडबाट त तलै आयो भने बाई गर्न मिल्छ, 1000 भन्दा मुनि। अहिलेको प्राइस रेन्जमा बाई गर्न मिल्दैन है सञ्जय सुवाल सर। मार्केट कता जान्छ होला सर अब भन्नुभएको छ। मार्केट अहिले हेर्दाखेरि त अब साइडवेज प्याटर्नमै छ, माथि जाने सम्भावना एकदम कम, साइडवेज नै बस्ने सम्भावना हाई, तल पनि आउने सम्भावना हाई देखिन्छ सर अहिले हेर्दा चाहिँ। अब माथि चाहिँ त्यस्तो माथि चाहिँ पक्कै जाँदैन है। सानीमा घाटा खाएर बेचियो सर, कति तल आउँछ फेरि उठाउनु पर्छ कि भनेर हजुरलाई सोधेको भन्नुभएको छ। सानीमा भने सानीमा ब्याङ्क भन्नुभयो कि सानीमा हाइड्रो पावर भन्नुभयो कि तपाईँले, त्यो कन्फ्युज भयो। सानीमा ब्याङ्क हो भने लगभग अब यो राम्रै तल आएको छ, लगभग अब यहाँबाट 20-25 रुपियाँ तल आउन सक्छ। 280-85 को रेन्जमा हेर्नु होला सानीमा ब्याङ्क हो भने। सानीमा my hydro हो भने चाहिँ 450तिर हेर्नु होला बाइकको लागि। बीएचडीसी को भनिदिनु त सर भन्नुभएको छ। बीएचडीसी ब्याङ्कको सर भन्नुभयो, 280-85तिर हेर्नु होला सर सानीमा ब्याङ्क। बीएचडीसी प्लेयर लागेको स्टक हो सर, एकुमुलेसन भएको छ, प्लेयरले एक्जिट नगरेसम्म चाहिँ मोमेन्टम आउने सम्भावना है। 514 ब्रेक नगरेसम्म माथि नै जान्छ। 514 ब्रेक गरेको खण्डमा चाहिँ लगभग 450 सम्म आउने देखियो। माथि जान्छ भने टार्गेट 600 देखि 615 लिन मिल्यो। अब यसमा चाहिँ प्लेयर भएको स्टक, जुन अपरेटर भएको स्टक हो यो चाहिँ है। UMHL पनि ठिकै देखिन्छ। अब यो करेक्सन मोडमै देखियो, जुन तपाईँको रिसेन्ट लो 490 प्रोटेक्ट गर्छ भने ब्याक हुन सक्छ। टार्गेट 550, 490 ब्रेक गरेको खण्डमा चाहिँ लगभग 430 सम्म आउने देखियो है यो UMHL। कहिले जान्छ त माथि, बुलिस सिद्धियो अब भने सी तिहार पछि त ठुलै आन्दोलन गर्नेवाला छ भनेको छ। त्यही तपाईँको अब केही पनि चिज नेगेटिभ छैन सर। स्टक मार्केटलाई तपाईँको जस्तै गएको बुल 3200 को जुन तपाईँको र्याली थियो, त्यो र्यालीमा जे जे कुरा थियो तपाईँको ब्याङ्कले गर्ने, राष्ट्र ब्याङ्कले गर्ने सबै कुरालाई चाहिँ खोलिदिइसकेको छ, अनलक भइसकेको छ। मार्केटमा मुभ आउनको लागि चाहिँ राजनीतिक माहौल के हुन्छ भन्ने कुरालाई पर्खेर बसेको छ। त्यसैले गर्दाखेरि चाहिँ अब बुलिस सिद्धिया चाहिँ छैन सर, के हुन्छ भन्ने कुरा चाहिँ अहिले नै स्योर देखिँदैन। तपाईँले भने जस्तै आन्दोलन हुन्छ अरे, पुरानो पार्टीले यसो गर्छ अरे, उसो गर्छ अरे भनेर हल्लाको भरमा अब मार्केटमा तपाईँको करेक्सनका करेक्सन देखिरहेछ। अब तपाईँको मान्छेले उहाँ बेचेर भाग्यो अरे भन्छन्, अब त्यही रेको कुरा पछि लाग्नु भएन सर। के हुन्छ हेरेर विचार गरेर लगानी गर्न मिल्यो सर। जब घट्न थाल्छ तब नै बढ्ने त हो नि, तब आत्तिनु भएन, बिस्तारै हुन्छ सर मार्केटमा। तपाईँको माइन्ड साइकोलोजी चाहिँ विक हुनु भएन क्या। अब त्यहाँ लगानी गर्नु भएको छ, लस खानुभयो, सबैले खाइरहेछन्, किनकि अनएक्सपेक्टेड मुभमेन्ट आयो, कसैले पनि बेचेर पैसा निकाल्न भ्याउनु भएको छैन। जुन जेन्जीको आन्दोलनपछि 205 अङ्क घटिसकेको छ, लगभग 250 अङ्क घट्यो होला अहिलेको टाइम फ्रेममा हेर्ने हो भने, र मार्केट कन्टिन्यू खुलेको छैन, त्यसैले आत्तिनु भएन सर। माइन्ड साइकोलोजी स्ट्रङ बनाउनु पऱ्यो, बिस्तारै हुन्छ मार्केटमा। घट्ने र बढ्ने भनेर त ब्याङ्कको पार्ट नै हो, क्राइसिस आउँछ नै, नेपालको मात्र मार्केटमा होइन, वर्ल्डकै मार्केटमा क्राइसिस आइ नै रहेको हुन्छ र त्यो जब क्राइसिस आउँछ त्यसपछि नै राम्रो मुभ आएको देखिन्छ। त्यो कुरालाई पनि विचार गर्नु पर्यो। ला अब सिद्धियो भनेर आत्तिनु भएन सर।
के हुन्छ तिहारपछि हेर्न बाँकी नै रह्यो सर। अब तिहारपछि आन्दोलन हुन्छ कि हुँदैन कि, नेप्से बढ्छ कि बढ्दैन कि भन्ने कुरा त्यतिखेरै थाहा हुने भयो सर। अहिले हेर्दा चाहिँ साइडवेज देखिन्छ मार्केट। एसएचइएल को हेरौँ त एकचोटि कस्तो रहेछ भन्नुभएको छ हाम्रो डेकराज श्रेष्ठ सरले। सिङ्गटी हाइड्रो पनि तपाईँको साइडवेज छ सर। अब यो तपाईँको तलै आइसकेको छ, त्यसैले गर्दाखेरि चाहिँ 240-50 को रेन्जमा आउने देखियो सर अहिले हेर्दा चाहिँ। अब त्यहाँबाट ब्याक हुन्छ कि हुँदैन हेर्न बाँकी रह्यो। ब्याक भएको खण्डमा चाहिँ टार्गेट तपाईँले 300लाई लिन मिल्छ है सिङ्गटी। जेबिबिएल लिँदा कस्तो होला सर भन्नुभएको छ। जेबिएलबी साइडमा छ, लिन चाहिँ मिल्छ। तपाईँले टाइम फ्रेम लामो लिनुपर्ने हुन्छ। जेबिएलबी लगभग 100 रुपियाँ तल पाइयो भने राम्रो, अहिलेलाई चाहिँ कुर्दा राम्रो छ। 1300 भन्दा बिलो हेर्नु होला जेबिएलबीलाई। ठुलै लगानीकर्ताले नै आन्दोलन गर्ने घोषणा गरेका छ त के इफेक्ट पर्छ त्यसले भन्नुभएको छ। अब यो लगानीकर्ताले आन्दोलन गर्नु भने चाहिँ सर उहाँहरू सेल्फिस हुनुभयो भन्छु म चाहिँ है, क्लियरली। अब भन्न त नहुने हो, अब यहाँ कतिजना हुनुहुन्छ लाइभमा थाहा भएन। अब कसैलाई ठेस पुग्छ भने चाहिँ एक्सट्रिमली सरी भन्छु। मार्केट घट्दा मात्र आन्दोलन गर्नुहुन्छ उहाँहरूले के, किन उहाँहरूको पनि पैसा घट्यो नि त, त्यसैले आन्दोलन गर्नुहुन्छ। मार्केटमा आन्दोलन त गर्ने नि, राम्रो कुरालाई आन्दोलन गर्नु पऱ्यो कि सर। मार्केटमा दिगो हुने कुरो ल्याइदिनु पऱ्यो कि। इन्टरनेसनल मार्केटमा जस्तो तपाईँको उनीहरूको मार्केटमा के के छ पोजिटिभ कुराहरू त्यो ल्याइदिनु पऱ्यो। अब यहाँ माग नै अचम्म अचम्मको राख्छन्, बढ्दा 10% बढ्नु पऱ्यो, घट्दा चाहिँ 5% मात्र घट्नु पऱ्यो भन्ने माग राख्छन्। अब त्यो माग भएन नि त। बजार चाहिँ तपाईँको कसरी दिगो हुन्छ, लङ टर्ममा कसरी पैसा कमाउने, त्यस्तो खालको रुल्स आउनु पऱ्यो कि सर। अब त्यो क्षणिक समयमा कुनै 100 रुपियाँको जस्तै 300 रुपियाँको एनएफएस कम्पनीलाई बढाएर 2700 पुर्याएर बेचेर भाग्नुहुन्छ अनि उहाँहरूले आन्दोलन गरेर कुरो मिल्यो त? मिलेन नि। उहाँहरूले व्यक्तिगत कमाउनको लागि, उहाँहरूको आफ्नो पैसा जोगाउनको लागि मात्र आन्दोलन भयो कि। मार्केट दिगो कसरी हुन्छ भन्ने कुरा आन्दोलन भएन कि। मार्केटलाई दिगो बनाउने, मार्केटमा तपाईँको के के रुल्स एन्ड रेगुलेसन आउने हो, म्यानुपुलेसन हुनु भएन भन्छु कि। सोझा साझा लगानीकर्तालाई फसाउनु भएन, नेचुरल वेमा मार्केटलाई चल्न दिनु पर्यो, सरकारको तर्फबाट सहयोग हुनु पर्यो, फन्डामेन्टल्ली कम्पनी चल्नु पर्यो कि सर। तब चाहिँ मान्छे फस्दैन नि त। फसे पनि तपाईँको पैसा फसे पनि नराम्रो कम्पनीबाट राम्रो कम्पनीमा सिफ्ट भयो भने त्यो कम्पनीको डिभिडेन्ड हिस्ट्रीले, डिभिडेन्डले त्यो मान्छेलाई त उकास्न सकिन्छ नि। अब यहाँ त तपाईँको जस्तै एनएफएसमा जो फस्नु भएको छ, अब 2700 पुर्यायो, अब त्यो रिपिट कहिले 2700 पुग्छ त सर? पुग्दैन नि। त्यसैले अब यो ठुलो कुरामा गर्ने मान्छेहरू अथवा ठुलो लगानीकर्ताले आफ्नो पैसा जोगाउनको लागि, आफू कमाउनको लागि मात्र आन्दोलन भयो कि। त्यो कुरामा चाहिँ म सहमत छुइनँ कि। अब त्योभन्दा अगाडि जिएफएलमा फसे मान्छे, त्योभन्दा अगाडि एसडिएलमै फसे मान्छे 8000 पुगेको थियो हो। अब यो तपाईँको फसाउने, आफू कमाउने, निस्किने मात्र काम हो। त्यसैले अब यो गर्लान् उहाँहरूले गर्नुभयो भने मार्केट अझै केही टाइम साइडवेज बस्छ अथवा घट्छ नै सर, घट्छ। तपाईँसँग क्यास छ भने त अब लगानी गर्ने मौका हो। अब त्यो चाहिँ चार्टमा हेरेर तपाईँले वेट गर्नु पऱ्यो क्या। त्यो यता न्युज मात्र फलो गर्नु भएन क्या, चार्टले के भन्छ त्यो पनि बुझ्नु पऱ्यो सर। त्यो बजारको न्युजले त क्षणिक हान्ने हो, लङ टाइमसम्मलाई न्युजले काम गर्दैन, क्षणिक टाइमलाई काम गर्छ, 1-2 दिन काम गर्ला। त्यो 1-2 दिनपछि त्यो कुरा फेरि चेन्ज हुन्छ, नर्मल वेमा मार्केट आफ्नो वेमा जान्छ कि। इन्टरनेसनल मार्केटमा पनि तपाईँको न्युजले हिट गर्छ, नगर्ने होइन, तर लङ टर्मको लागि न्युजले हिट गर्दैन, क्षणिक समयको लागि चाहिँ हिट गर्छ कि। त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो सर। त्यो चार्टलाई नै फलो गर्नु पऱ्यो तपाईँले। बजारमा मान्छेले के गर्छन्, कसले के किन्यो, कसले के बेच्यो भनेर हेर्नु भएन कि। जस्तै मैले भर्खरै भने जस्तै तपाईँको जुन अब यो राष्ट्र ब्याङ्कले खोलिदिएको छ, 25 करोडको क्याप हटायो, ब्याङ्कको ब्याजदर घटिरहेछ, ऋण लिने तपाईँको व्यवस्थापन बढ्यो भनेपछि त्यो मार्केटलाई त एकदम पोजिटिभ कुरा हो, तर तुरुन्तै हिट गरेन नि त, बिस्तारै हिट गर्छ कि सर त्यो लङ रनमा। त्यसैले त्यस्तो न्युज सुन्नु पर्यो, तर फिल्टराइज हुनु पर्यो तपाईँ न्युजबाट। तपाईँले न्युज स्टक मार्केटमा लाग्नु भइसकेपछि स्टक मार्केटसँग रिलेटेड न्युज सबै फलो चाहिँ गर्नु नै पर्यो, नगर्ने चाहिँ होइन, तर त्यसलाई तपाईँले आफैले फिल्टराइज गर्नु पर्यो कि कसरी मार्केटमा एप्लाई गर्ने भन्ने कुरा। मास साइकोलोजी जसरी दौडिरहेको छ त्यसरी नै तपाईँ दौडिनु भएन कि। दौडिनु भयो भने एकचोटि पैसा बन्छ, अर्कोचोटि त्योभन्दा बेसी चाहिँ बुझाउनुहुन्छ तपाईँले, त्यसपछि बन्दैन। त्यसैले चार्टलाई नै फलो गर्नु पर्यो, चार्टले के भन्छ त्यही अनुसार डिसिजन गर्नु पर्यो सर। ढिला र चाँडो भन्ने हुँदैन, बिस्तारै सिक्दै सिक्दै जानु पर्यो कि सर। मिस्टेक हुन्छ, नहुने होइन, तर मिस्टेकबाट सिक्दै जानु पर्यो। सप्तकोशी पनि साइडवेज देखिन्छ सर। अब यो लो क्यापमा मोमेन्टम आयो भने यसमा पनि मोमेन्टम आउला। अब अपरेटर भएकै स्टक हो, अपरेटर दाजुले बेचेर भ्याउनु भएको भए मोमेन्टम नआउला सर, अपरेटर दाजुले बेच्न बाँकी छ भने मोमेन्टम आउला।
यसमा चाहिँ है। अब यो तपाईँको रिसेन्ट लो यही 706 हो, 706 ब्रेक गरिसकेको छ एकचोटि, फेरि पनि एकचोटि ब्रेक गर्यो भने 500को रेन्जमा आउन सक्छ। अघि नै भने जस्तै अपरेटर दाजुले बेचेर भ्याउनु भएको छैन भने माथि जान सक्छ है। यहाँ हाम्रो विनोद आरएमसी सरले राम्रो कमेन्ट गर्नुभएको छ, पढ्नु होला है। एचआरएलको हेरिदिनुहोस् प्लिज भन्नुभएको छ शालिग्राम पौडेल सरले। एचआरएल अघि नै मात्र हेरे सर, यसमा स्टक सरी प्लेयर फसेको छ भने मोमेन्टम आउने देखिन्छ, रिस्क लिन मिल्यो। 747लाई स्टप लस राख्न सक्नुहुन्छ, टार्गेट 850 लिन सकिन्छ है एचआरएल अहिले हेर्दाखेरि चाहिँ ठिकै छ। तपाईँको यो आरएसआईले चाहिँ यहाँ बुलिस डाइभर्जन देखाइरहेको छ, किनकि अल टाइम लो ब्रेक गरेको छ आरएसआईले, त्यो अनुसार चाहिँ मोमेन्टम एकचोटि आउनुपर्ने हो। यसमा एउटा स्विङ आउने सम्भावना चाहिँ देखिन्छ, तर स्टप लस चाहिँ अनिवार्य रूपमा लाउनु होला। 747लाई स्टप लस राखेर रिस्क लिन सक्नुहुन्छ बाई नै गर्ने हो भने। होइन म 747 भन्दा ब्रेक भएपछि किन्छु तर म अलिकति लामो समयलाई बस्छु भन्नुहुन्छ भने अझै राम्रो है। अल्ट्रा लो क्यापमा नि सेम प्यानिक बनाएको जस्तो लाग्यो सर। अल्ट्रा लो क्यापमा त सर अब प्यानिक बनाइहाल्छ नि, किनकि अब अपरेटरले चलाउन सक्ने भयो, उहाँको आफ्नै पैसाले दममा त्यो स्टक प्लस भने प्लस माइनस भने माइनस सर्किट लगाउन सक्ने क्यापेसिटी भएको हुनाले अल्ट्रा लो क्याप त खतरा हुन्छ। तपाईँलाई चार्ट हेर्न आउँछ अथवा तपाईँलाई भित्री न्युज थाहा छ, बजारमा कसैले भित्री न्युज दिन्छ भने चाहिँ अल्ट्रा लो क्यापमा जति पैसा चाहिँ अरूमा बन्दैन र गुमाउन पनि अल्ट्रा लो क्यापमा जति पैसा अरूमा घुम्दैन सर। एनआरआइसी कस्तो छ भन्नुभएको छ। एनआरआइसी ठिकै छ, प्लेयर फसेको हो। अहिलेको प्राइस रेन्जबाट बाई गर्नुहुन्छ भने टार्गेट पनि 100 रुपियाँ छ एनआरआइसीमा, 1350सम्म पुग्न सक्छ। स्टप लस चाहिँ 1146 भन्दा बिलो राखेर रिस्क लिन चाहिँ सकिन्छ एनआरआइसीमा। इनकेस प्लेयर निस्क्यो अथवा प्लेयरले एकुमुलेसन गर्न छोड्यो भने चाहिँ साइडवेज बस्ने सम्भावना हाई। एसटिसी पनि तपाईँको लङ टाइमलाई ठिक हुन सक्छ, यो कम्पनी ट्रेड गर्नलाई चाहिँ मिल्दैन। एसटिसी तपाईँको साइडवेज नै मुडमा छ, लगभग 4800को रेन्जदेखि 4600को रेन्जमा आयो भने चाहिँ राम्रो छ एसटिसी, त्यतिखेर चाहिँ बाई गर्न मिल्छ है। एसएचपिसी 440-50तिर हेर्नु होला बाईको लागि है। एसएचपिसी क्वेसन सिद्धियो, क्वेसन सोध्नु होला, क्वेसन केही छ भने सोध्नु होला, नभए म 1 घन्टा चाहिँ बस्छु, 12 मिनट बाँकी छ है। धेरै टाइमपछि लाइभ आएँ म आज, लगभग 2 महिनाको टाइम फ्रेम पछि। सिन्धु सर भन्नुभएको छ, सिन्धु हेरौँ हामी। सिन्धु पनि अपरेटर दाजुले छोड्नु भएको जस्तो लाग्छ मलाई, लगभग 540-50को रेन्जमा आउने देखिन्छ। यदि 600 ब्रेक गरेको खण्डमा, 600 ब्रेक गर्यो भने 550सम्म आउने देखियो अहिलेलाई। माथि जान्छ भने टार्गेट तपाईँले 750देखि 775 लिन मिल्यो सिन्धुलाई। अपी पनि फुल साइडवेज मोडमा देखिन्छ। अपी पनि तपाईँको तल आयो भने बाई गर्नु होला, 240-50को रेन्जमा साइडवेज नै छ सर यो अपी चाहिँ। निल एचइआई र एसआइसिएल हेरिदिनु त सर भन्नुभएको छ, सरी युएनएल। निल राम्रै तल आएको रहेछ सर, अब अलिकति तल आउन दिनुहोस्, लगभग 20-30 रुपियाँ, 540-50तिर हेर्नु होला निललाई। एचइआई चाहिँ तपाईँको यसलाई चाहिँ 420-25को रेन्जमा हेर्नु होला बाइकको लागि। त्यसपछि रह्यो शिखर इन्सुरेन्स। शिखर इन्सुरेन्सले पनि लो ब्रेक गरिसकेको छ, 590 प्रोटेक्ट गर्छ भने एकुमुलेसन गर्ने जोनमा छ यो। 590 छोड्यो भने चाहिँ 540सम्म आउन सक्छ है सर। सिएलआई पनि साइडवेज मोडमा छ, सिएलआई तपाईँको 400को रेन्जतिर हेर्नु होला। अपी बाई गर्न मिल्छ सर, 20-30 रुपियाँ तल आउन दिनु न, किन हतार गरेर बाई गर्नुहुन्छ अपी।
मेल पनि रिसेन्टली ब्याकै हुने जोनमा छ, 262। यही लो ब्रेक गऱ्यो भने चाहिँ मेल तपाईँको लगभग 230 सम्म आउने देखिन्छ है सर। रुरुको बाइजोन भन्नुभएको छ। रुरुको बाइजोन मेरो साइडबाट चाहिँ 620-30। कहाँ हराउनु भएको थियो सर भन्नुभयो। मार्केटले हराउनु पर्ने जस्तो बनायो म्याम, त्यही भएर नआएको थिएँ लाइभमा। अब बोल्ने कुरै केही भएन त्यतिखेर, अब मार्केट कन्टिन्यू खुलेको थिएन नि त, मार्केट कन्टिन्यू नखोलेको भएर चाहिँ अब बोल्ने कुरो नभएको हुनाले म लाइभमा नआएको हो। यो हप्ता कन्टिन्यू खुलेसँगै अब तिहार पछि एक दिन पनि लाइभ आउँला, कन्टिन्यू हुनेछ मार्केट खुलेसँगै। सिएचएल सर 1.77% लस छ, के गर्दा ठिक होला भन्नुभएको छ। सिएचएल तपाईँको माइनर लस हो। सिएचएल तपाईँले के गर्नु पर्यो भने 225 भन्दा बिलो क्लोजिङ दियो भने बेच्नु होला, अलिअलि लस भएर केही फरक पर्दैन, अलि तल बाई गर्न मिल्छ 200 को रेन्जमा। होइन यहाँबाट सिएचएल ब्याक हुन्छ भने चाहिँ टार्गेट तपाईँले 250 लिन मिल्छ अहिलेलाई चाहिँ है। नमस्कार सर भन्नुभएको छ हाम्रो नवराज सरले। नमस्कार सर। सिएचएलको सायद राइट सेयर लिस्टिङ भइसकेको छ जस्तो लाग्छ मलाई, 8:25मै भइसकेको रहेछ। सिएचसिएल 430-40मा कुर्दा होला भन्नुभएको छ। अब नेप्से नै घट्यो भने त होला सर, होला होला सर, त्यही रेटमा कुर्दा ठिकै होला। सिएचसिएल। हिमस्टार अब कन्टिन्यू बल्ल घट्न सुरु गरेछ म्याम, कसरी बाई गर्नु भन्ने यसलाई त। हिमस्टार त तपाईँको तलै आउनुपर्ने देखिन्छ लगभग, अब यो तल आयो भन्दा यो त 500सम्म आउने देखिन्छ म्याम अहिलेलाई चाहिँ। 3 हप्ता भयो कन्टिन्यू घटेको, 500सम्म आउन सक्छ। अब नयाँ आइपिओ भन्नै सकिँदैन, अब सप्लाई हुँदैन बजारमा, सप्लाई नभएसँगै अब कहाँ पुर्याउँछन् भन्ने कुरा स्योर हुन्न। अब रिस्क लिने हो भने अलिअलि बाई गर्न चाहिँ मिल्छ, भन्न चाहिँ सकिँदैन, माथि जान्छ अथवा तल आउँछ। नयाँ आइपिओ चाहिँ सप्लाई नभएको हुनाले जो एकुमुलेसन गरेर बस्नु भएको छ उहाँले अब माथि भने माथि, तल भने तल ल्याउन सक्नुहुन्छ नि त। एचआरएल किन्ने हो सर अब भन्नुभएको छ। एचआरएल रिस्क लिने जस्तो चाहिँ देखिन्छ सर। 747लाई स्टप लस राख्न मिल्छ, किनिहाल्ने माहौल चाहिँ बनिसकेको छैन सर। माहौल बन्यो भने म ग्रुपमा बाई गराइहाल्छु नि एचआरएल। मेन चाहिँ तपाईँको अब यो नेप्सेले के गर्छ र अदर इन्डेक्समा के गर्छ हेर्न मिल्यो। बाई गर्ने जस्तो माहौल बन्यो भने ग्रुपमा म्यासेज आउँछ सर, ग्रुपमै बाई गराउँछु। टिटिएल राम्रै तल आयो, एकुमुलेसन गर्न सकिन्छ टिटिएललाई। अब स्टप लस चाहिँ यही रिसेन्ट लो राख्न मिल्यो, 670 राख्न मिल्यो, 25 रुपियाँको स्टप लस राखेर रिस्क लिन मिल्छ टिटिएल है। नेपालमा नेगेटिभ भन्दा पोजिटिभ न्युज मोमेन्टम हुँदा नि मार्केट राम्रो हुन सकेको हुँदैन, के कारण होला सर भन्नुभएको छ। नेपालमा नेगेटिभ भन्दा पोजिटिभ न्युज मोमेन्टम हुँदा नि मार्केट राम्रो हुन सकेको हुँदैन, के कारण होला भन्नुभएको छ। अब त्यो त इन्भेस्टर आएन नि त सर, अब जम्मैजना ट्रेड गर्ने सबैजना ट्रेडर भयो, त्यसले गर्दाखेरि बजारमा त्यो मोमेन्टम त आयो, चाँडै सिद्धियो, आउने बित्तिकै 2-4 दिनमा अथवा 2-4 हप्तामै सिद्धिएको जस्तो देखियो। लङ टाइम पैसा हाल्ने व्यक्ति आएनन् कि, अलिकति लामो समयलाई पैसा हाल्ने व्यक्ति आएन भनेर बुझ्नु एउटा पोइन्ट। अर्को भनेको चाहिँ तपाईँको न्यू प्लेयर आएन कि, जो पुरानो हुनुहुन्छ उहाँ टाठो बाटो हुनुहुन्छ, ब्लाट ब्लुट किनिहाल्नुहुन्छ, बेचेर हिँडिहाल्नुहुन्छ, उहाँ प्रोफिटेबलै हुनुभयो। अब नयाँ व्यक्ति आउनुभयो भने त वेटिङ गर्ने मान्छे आइपुग्यो नि त, केही टाइमलाई उहाँले होल्ड गरिदिनुहुन्छ। अब न्यू इन्ट्री भएन स्टक मार्केटमा, त्यसले गर्दाखेरि चाहिँ तपाईँको त्यो मोमेन्टम पोजिटिभ हुँदा पनि नआएको कारण हो क्या। पुरानो व्यक्ति चलाक भयो, चाँडै किन्ने भयो, उहाँले चाँडै बेच्ने भयो, उहाँ तपाईँको बेचेर सेफ भएर बस्नु भइसकेपछि होल्ड गर्ने मान्छे भएन, डिमान्ड भएन बजारमा सेयरको। डिमान्ड हुनको लागि त प्लेयर बढ्नु पऱ्यो नि त, बायर बढ्नु पऱ्यो। बायर बढ्नको लागि पुरानो मात्रै खेलाडीले थेगेन, नयाँ व्यक्ति आएन सर, त्यसले गर्दाखेरि त्यो रिजन हुनसक्छ है मेरो साइडबाट चाहिँ। जियुएफएल तलै आइसक्यो सर, जियुएफएल कन्टिन्यू लोवर लो लगाइरहेछ।
जिएफएल अब 450तिर आयो भने हेर्नु होला सर, 20 रुपियाँ जति घट्न दिनुहोस् अब जिएफएललाई। सासको फन्डामेन्टल राम्रो छ। सास तपाईँको नघट्नुको कारण चाहिँ अब प्लेयरले होल्ड गरेर बस्या होला, त्यसैले गर्दाखेरि नघटेको हुनसक्छ सर। सास पनि राम्रो छ, अलिकति लामो समयलाई राख्न सकिन्छ है। सास घट्यो भने तपाईँको यही 580को रेन्जतिर आउला, किन्न चाहिँ मिल्छ है सास। कि त प्लेयरले बेचेर भ्याएको छैन, उहाँहरूले सेल नगरे भएर पनि नघट्या हुनसक्छ। सासलाई अलिकति लामो समय राख्न मिल्छ, राम्रै कम्पनी हो फन्डामेन्टल्ली। सानवी बाई गर्ने हो भने चाहिँ तपाईँले स्टप लस 536लाई राख्नु पऱ्यो, बाई गर्न मिल्छ। टार्गेट लिने हो भने चाहिँ 638लाई लिन मिल्छ टार्गेट है सर, है म्याम अथवा सर। सिक्लेस बाइजोन जस्तो लाग्यो सर, हेरौँ त भन्नुभएको छ। सिक्लेस पनि रिसेन्टली लकिङ खुलेको कम्पनी हो, बाइङ गर्न चाहिँ मिल्छ, नमिल्ने होइन। तपाईँले स्टप लस चाहिँ 600लाई राख्नु होला, 600 ब्रेक गऱ्यो भने 570सम्म आउन सक्छ। टार्गेट चाहिँ 650देखि 665 लिन मिल्यो सर। मेन भन्नुभएको छ मुना म्यामले, मेन अलिकति तल नै आउँछ म्याम। 500 कति थियो मेनको, 550 52। शिवम पनि लार्ज क्यापमा मोमेन्टम नआएसम्म मोमेन्टम नआउला, तल आयो भने एकुमुलेसन गर्न मिल्छ। अब यो प्राइस रेन्जमा बाई नगर्नुहोस्, 500देखि 525को रेन्जमा हेर्नु होला सर शिवमलाई। एसएसबिसी बाईको लागि तपाईँले 440-50मा हेर्नु होला सुषमा म्याम। आइजिआई, ओ आइजिआई त राम्रै तल आएको रहेछ, बाई गर्न मिल्यो सर। अब तल आउँछ भने 378 ब्रेक गऱ्यो भने बाई गर्न मिल्यो, कुर्नु होला। 378मा पनि बाई गर्न मिल्यो, बाइङ गर्ने रेटमै छ। तल जान्छ भने अझै बाई गर्न मिल्यो यो चाहिँ है। मोमेन्टम आउन अलिकति टाइम लाग्ने देखिन्छ, आरएसआई नै 22मा आइपुगिसकेको रहेछ यसको, तर बाई गर्न चाहिँ मिल्छ है। अलिकति लामो समयलाई बस्ने हो भने बाई गर्न मिल्यो। पिएमएलआई राम्रो छैन म्याम, पिएमएलआई अघि नै पनि हेरे हो, पिएमएलआईको चार्टै राम्रो देखिँदैन। पिएमएलआई पछि आरएनएलआई भन्नुभएको छ। आरएनएलआई लगभग 400को रेन्जतिर हेर्नु होला बाईको लागि। बिएसडिसी प्लेयर भएको स्टक हो, अपरेटर हुनुहुन्छ बिएसडिसीमा, त्यसैले 514 ब्रेक गऱ्यो भने 480सम्म आउने, सरी 450सम्म आउने देखियो बिएचडिसी। होइन यहीँबाट ब्याक हुन्छ भने 600देखि 615लाई टार्गेट लिन मिल्छ है म्याम बिएचडिसी। सोनालाई अब बाईको लागि कति तल कुर्ने होला, 380तिर हेर्नु होला सर सोना भाइ। 405 कति छ सोना होइन अहिलेको प्राइस 405 छ, 380तिर हेर्नु होला। एचएलआई पनि लार्ज क्याप हो, अलि तलै आउने देखिन्छ, 320तिर हेर्नु होला सर एचएलआई। सप्तकोशीको अब अपरेटर दाजुले बेचेर भ्याइसकेको छ, राम्रो त देखिँदैन। 700 ब्रेक गऱ्यो भने 500सम्म आउन सक्छ है सप्तकोशी। माथि गयो भने चाहिँ टार्गेट 900सम्म जान सक्छ इनकेस ब्याक भएको खण्डमा। सिएचसिएल एभरेजिङ सर 430-40मा हेर्नु होला। बुलिस लभर सरले अघि नै पनि ओएमपिएल भन्नुभएको थियो, मैले अघि नै भनेको थिएँ ओएमपिएल ठिक छ, रिस्क लिन मिल्छ है अलि लामो समयलाई बस्ने हो भने। ओएमपिएल ठिक छ, अलिकति लामो समयलाई बस्नु पर्यो। अपी अलि साइडवेज छ सर अहिले, अपी अलि तल बाई गर्न मिल्छ अहिलेको प्राइस रेन्जभन्दा तल, जुन 250 40-50तिर हेर्नु पर्यो अपीलाई। एनएमआइसी म्याम यो प्लेयरले बेचेर भ्याइसके जस्तो लाग्छ, अब यो करेक्सन नै आउँछ होला, प्रफिट छ भने सेल गर्नुहोस् है।
एनएमआइसी तपाईँको प्रफिट छ भने सेल गर्नुहोस् बिस्तारै, 1350 भन्दा बिलो गयो भने तलै आउँछ। एनएमआइसी एमफिल कि जेएफएल सर भन्नुभएको छ, दुइटै हेर्छु है, एमफिल हो कि जेएफएल हो। एमफिल भन्दा जेएफएल ठिक होला किनकि किता कम छ। एमफिल तपाईँको अलिकति लार्ज क्याप हो, प्राइसको हिसाबमा पनि एमफिल भन्दा जेएफएल नै ठिक जस्तो देखियो। 420 छ यो कति छ 567 छ। यो तपाईँको ब्रेक गरेर 500तिर आयो भने हुन्छ, जेएफएल 380-90तिर हुन्छ। बिएचएलमा चाहिँ सायद मोमेन्टम नआउला, फेरि पनि राइट सेयरकै हल्ला थियो, पिटेन, तलै आउने देखियो। अब जेएफएल 150-55मा आयो भने हेर्नु होला बिएचएल। बिएडिसी पनि हुँदैन म्याम, अहिले तल आयो राम्रो, 450सम्म आउन सक्छ है बिएडिसी। बिएनएचसी लो क्याप हो जस्तो लाग्छ मलाई, बुद्धभूमि। बिएनएचसी पनि राम्रै तल आइसकेको छ तपाईँको। अब यो ब्याक भयो भने 380लाई स्टप लस राखेर लिन चाहिँ मिल्यो तपाईँले, 450 टार्गेट हुनेछ। 380 भन्दा बिलो गयो भने त 320-30सम्म आउन सक्छ। सिएफसिएल पनि फर्किने नै जोनमा त छ, ब्रेक गऱ्यो भने चाहिँ लगभग 380को रेन्जसम्म आउने देखिन्छ यो। अब के गर्छ हेर्न बाँकी रह्यो मार्केट खोलेपछि। 445 ब्रेक गर्छ भने 380मा आउने भयो, 445 प्रोटेक्ट गर्छ भने यहीँबाट ब्याक हुनसक्छ, टार्गेट 500 रुपियाँ लिन मिल्छ। एसएसपिसी 440-50तिर बाई गर्नु होला सर, राम्रो कम्पनी हो। बिएचएलको राइट सेयर क्यान्सल त भएको छैन। अब यो राजनीतिक माहौल प्लस जुन तपाईँको धितोपत्र बोर्डमा आन्दोलन चलिरहेछ नि त, त्यसले गर्दा पेन्डिङमा बस्यो बिएचएलको राइट, आउँछ आउँदैन स्योर छैन। एसजिआइसी तलै आउँछ म्याम, 400को रेन्जतिर हेर्नु होला एसजिआइसी 400। यो पनि राम्रै तल आएको रहेछ 635। अब यहाँबाट लगभग 100 रुपियाँ तल आउँछ भने बाई गर्न मिल्यो। घटिरहेछ, घट्न दिनुहोस् एसपिआइएललाई पनि। केही छ भने सोध्नु होला, नेक्स्ट विक आउनेछु फेरि रि लाइभमा। प्योर पनि घटिरहेछ। अब प्योर तपाईँले 710लाई स्टप लस राखेर बाई गर्न मिल्यो, 710 बिलो तल आउँछ भने तलै आउँछ, होइन भने माथि जान सक्छ, टार्गेट 812। सिजिएच पनि तपाईँको मोमेन्टम लुज गर्यो, सिजिएचको पनि मोमेन्टम देखिँदैन, मोमेन्टम नदेखेसँगै यो पनि धेरै टाइमलाई साइडवेज बस्न सक्छ, 760सम्म आउन सक्छ म्याम। माथि जान्छ भने 900ले टार्गेट लिनु होला यसलाई। टिपिसीको पनि राइट सेयरले गर्दाखेरि यो घटे जस्तो लाग्छ मलाई, नेप्सेमा लिस्टेड भइसकेको छ। 250तिर आयो भने बाई गर्न मिल्यो, ब्याक हुन्छ भने टार्गेट चाहिँ 310-15 लिन मिल्छ है टिपिसी। र आज जतिजना लाइभमा जोडिनु भयो सबैजनालाई धन्यवाद। लङ टाइम ग्याप भएको थियो, 2 महिना लाइभ आइएन किनकि माहौल बनाएको थिएन, त्यसैले मलाई चाहिँ अब त्यो आएर बोल्नुभन्दा नबोलिकन त्यतिकै बस्दा उचित देखेँ। र अब कन्टिन्यू मार्केट खुलेसँगै हप्ताको एक दिन चाहिँ आउने नै छु, सायद तिहारभन्दा पछि पनि एक दिन आउनेछु होला मार्केट खोल्नुभन्दा अगाडि। त्यति भन्दै आजको लाइभ चाहिँ अब बन्द गरौँ कि जस्तो लाग्यो मलाई। टिबिसिएल टिबिसिएल अघि नै हेरे हो, टिबिसिएल तपाईँको डाउन हुँदै गर्दा 360-65मा बाईको लागि वेट गर्नु पर्यो सर, राम्रै तल आएको छ, 360-65मा हेर्नु होला। एफएमडिबिएल बाइङ गर्ने जोनमा लगभग लगभग आइसकेको छ, अलिकति लामो समय बस्नुहुन्छ भने एफएमडिबिएल ठिक छ, तर एफएमडिबिएल तपाईँले बाई गर्ने हो भने 720-30तिर हेर्नु होला मुना म्याम। एनआरएम 360-65 है, एनआरएम 360-65मा हेर्नु होला। मार्केट चाहिँ केही टाइम साइडवेज नै बस्ने जस्तो देखिन्छ, प्यानिक बनाउन सक्छ, अब प्यानिक नहुनु होला, मार्केट हो, अब जे पनि हुन सक्छ, तल पनि आउन सक्यो, माथि पनि जान सक्यो, बोथ साइडबाट सोध्नु पर्यो, बढ्छ मात्रै भनेर पनि सोध्नु भएन, घट्छ मात्रै भनेर पनि सोच्नु भएन। गुड नाइट सर भनेर म्यासेज आइसकेको छ। एउटा लास्ट स्टक एनयुबिएल हेरेँ, अब अर्को कमेन्ट नगरिदिनु होला प्लिज, एक हप्तापछि हामी फेरि रिलाइभमा भेट्नेछौँ। एनयुबिएल पनि साइडवेज छ, तपाईँले बाई गर्ने हो भने 640देखि 660को रेन्जमा हेर्नु होला सर एनयुबिएल। यति भन्दै आजको लाइभबाट चाहिँ म पनि बिदा भएँ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, राम्रोसँग चाडबाड मनाउनुहोस्, टेन्सन धेरै नलिनुहोस्, टेन्सन लिएर काम छैन, बजारले सिकाउँदै लान्छ, सिक्दै जाने हो, बिस्तारै गर्दै जाने हो भन्दै आजको लाइभबाट चाहिँ बिदा हुन चाहन्छु। सबैजनालाई गुड नाइट।